यो आकाशवाणी खरसाङ हो। अब अजित विश्वबाट प्रादेशिक समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। रेलमन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालमा रेल सुविधाको आधुनिकीकरण र विस्तार गर्ने ठूलो अभियान अघि सार्नुभएको बताउनु भएको छ। पश्चिम बंगालका लागि रेलवे परियोजनाका लागि 13,955 करोड रुपियाँ आवंटित गरिएको छ। सरकारले वर्ष 2024 को 3 अक्टोबरदेखि सुरु भएको पीएम इन्टर्नसिप योजनाका लागि देशभरिबाट 6 लाखभन्दा अधिक आवेदनहरू प्राप्त भएको जनाएको छ। दार्जिलिङ पहाडको विभिन्न सहर अनि ग्रामीण क्षेत्रहरूमा आज विद्याकी देवी माता सरस्वतीको पूजा पूर्ण श्रद्धा एवं भक्तिका साथ पालन गरियो। र कोलकातामा सम्पन्न भएको फुल म्याराथन दौडमा मिरिकन रनर्स अनि सौरेनी रनर्स क्लबका धावकहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। अब समाचार विस्तारमा। रेलमन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालमा रेल सुविधाको आधुनिकीकरण र विस्तार गर्ने ठूलो अभियान अघि सार्नुभएको र यसका लागि 13,955 करोड रुपियाँ आवंटन गरिएको घोषणा गर्नुभएको छ। आज नयाँ दिल्लीमा पत्रकारहरूलाई जानकारी दिनुहुँदै श्री वैष्णवले पश्चिम बंगालमा रेलवेको 68,000 करोड रुपियाँको ठूलो निवेश गरेको बताउनु भएको छ। उहाँले पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई भूमि अधिग्रहण र कानून व्यवस्थामा यी स्रोतहरू प्रयोग गर्न केन्द्रलाई सहयोग गर्ने अनुरोध गर्नुभएको छ। उहाँले पश्चिम बंगालका 101 रेलवे स्टेशनहरूलाई अमृत स्टेशनको रूपमा विकसित गरिने बताउनु भएको छ। केन्द्र सरकारले वर्ष 2025-26 को आम बजेटमा पश्चिम बंगालका लागि 13,955 करोड रुपियाँ विभिन्न रेलवे परियोजनाहरूका लागि आवंटित गरेको छ। यो जानकारी रेलमन्त्री अश्विनी वैष्णवले आज दिनुभयो। उहाँले अझ भन्नुभयो, राज्यकी मुख्यमन्त्री ममता बनर्जी रेलमन्त्री छँदा जुन बजेटमा राज्यलाई आवंटित हुन्थ्यो, यो राशि त्यसको 3 गुणा बढिरहेको छ। सरकारले वर्ष 2024 को 3 अक्टोबरदेखि सुरु भएको पीएम इन्टर्नसिप योजनाका लागि देशभरिबाट 6 लाखभन्दा अधिक आवेदनहरू प्राप्त भएको जनाएको छ। लोकसभामा एक लिखित जवाफमा कर्पोरेट मामिला राज्यमन्त्री हर्ष मल्होत्राले भन्नुभएको छ, यस योजनाले उत्साहजनक प्रतिक्रिया प्राप्त गरेको छ, किनकि पाइलट योजना अन्तर्गत साझेदार कम्पनीहरूले अहिलेसम्म 1,27,000 भन्दा अधिक इन्टर्नसिप प्रदान गरेका छन्। श्री मल्होत्राले भन्नुभयो, पहिलो चरणमा साझेदार कम्पनीहरूद्वारा 80,000 भन्दा अधिक इन्टर्नसिप प्रस्तावहरू गरिएको थियो, जसमध्ये 28,000 भन्दा अधिक उम्मेद्वारहरूले प्रस्ताव स्वीकार गरे। यस योजनाको दोस्रो चरण यसै वर्षको 9 जनवरीदेखि सुरु भएको र कम्पनीहरूले नयाँ र बाँकी इन्टर्नसिप अवसरहरू पोस्ट गर्ने प्रक्रियामा रहेको राज्यमन्त्रीले बताउनु भएको छ। आकाशवाणीको समाचार सेवा प्रभागले आफ्नो द्वैवार्षिक लाइभ फोन इन साप्ताहिक पब्लिक स्पिक कार्यक्रममा आज राति 9:30 बजे क्यान्सर जागरुकता, रोकथाम, प्रारम्भिक जाँच र उपचार शीर्षकमा चर्चा प्रस्तुत गर्नेछ। सफदरजङ अस्पतालकी स्त्रीरोग विभागका प्रमुख डाक्टर सरित्रा समुन्दर र क्यान्सर रोग विशेषज्ञ डाक्टर गोर्दुल मण्डलले उक्त चर्चामा भाग लिनुहुनेछ। कार्यक्रममा अवधि श्रोताहरूले क्यान्सरको कारण, रोकथाम, प्रारम्भिक जाँच र उपचारको बारेमा हाम्रो आमन्त्रित विशेषज्ञसित प्रश्नहरू सोध्न सक्नेछन्। श्रोताहरूले विशेषज्ञहरूलाई टेलिफोन नम्बरहरू 01123421050 र 01123314444मा प्रश्नहरू सोध्न सक्नेछन्। वाट्सएप नम्बर 9289094044 र #AskAIR र सामाजिक मिडिया साइट एक्समा पनि प्रश्नहरू पोस्ट गर्न सक्नेछन्। दार्जिलिङ पहाडको विभिन्न सहर साथै स्थानीय ग्रामीण क्षेत्रहरूमा आज विभिन्न सङ्घ संस्था साथै समाजहरूको आयोजनामा विद्याकी देवी माता सरस्वतीको पूजा पूर्ण श्रद्धा एवं भक्तिका साथ पालन गरियो। यसै क्रममा दार्जिलिङ प्रेस गिल्ड, तुङसुङ, दार्जिलिङ सदर थाना परिसर, जजबजार साथै अन्य कैयौँ स्थानहरूमा आफ्नै तरिकाले माता सरस्वतीको पूजा अर्चना गरियो। दार्जिलिङ प्रेस गिल्डमा प्रत्येक वर्ष जस्तै यसपालि पनि सरस्वती पूजा आयोजना गरिएको थियो। यस अवसरमा दार्जिलिङ प्रेस गिल्डका पदाधिकारी वर्ग, सदस्यगण साथै अन्यको उपस्थिति रहेको थियो। यसरी नै अत्यधिक जाडोको परवाह नगरी मिरिक, खरसाङ, कालेबुङ अनि तराई डुवर्स क्षेत्रमा भक्तिभावको साथ सरस्वती पूजा पालन गरिएको जानकारी प्राप्त भएको छ। यस अवसरमा विभिन्न गाउँहरूमा आज बिहान नगर सङ्कीर्तन साथै भजन कीर्तन अनि विद्यार्थीहरूमाझ ज्ञानवर्धक कार्यक्रमको आयोजना गरिएको जानकारी प्राप्त भएको छ।
दार्जिलिङ पहाडको विभिन्न क्षेत्रका हिल टिएमसी माइनोरिटी सेलका पदाधिकारीहरूलाई आधिकारिक रूपमा नियुक्ति पत्र प्रदान गरिएको छ। कालेबुङ स्थित हिल टिएमसी कार्यालयमा सम्पन्न विशेष समारोहका बीच उनीहरूलाई दार्जिलिङ जिल्ला हिल टिएमसी माइनोरिटी सेलका अध्यक्ष लावन लेप्चाले नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको थियो। यस कार्यक्रममा 35 नम्बर समष्टिका सभासद तथा हिल टिएमसी दार्जिलिङ जिल्ला युवा अध्यक्ष सुमन गुरुङ विशेष रूपमा उपस्थित हुनुहुन्थ्यो। सरस्वती पूजाको पावन अवसरमा कालेबुङ 37 नम्बर समष्टि अन्तर्गत रहेका सम्पूर्ण बाल विकास जाने नानीहरूलाई सभासद दावा तेन्जी शेर्पाले व्यक्तिगत रूपमा चारधाम धार्मिक यात्राको अवसर प्रदान गर्नुभएको छ। उक्त यात्रामा लगभग 120 जना नानीहरू सहभागी भएका छन्। धार्मिक यात्राको प्रारम्भ अलगढामा पूजा अर्चना गरेर गरिएको थियो। पूजापछि नानीहरू चारधामतर्फ प्रस्थान गरेका थिए। चारधाम सिक्किमको नाम्ची स्थित एक प्रमुख धार्मिक स्थल हो, जहाँ हिन्दू धर्मका चार पवित्र धामको प्रतीक स्वरूप मन्दिरहरू निर्माण गरिएका छन्। यस धार्मिक यात्राको अवसर प्रदान गरेकोमा साई मण्डलीका नानीहरू तथा अभिभावकहरूले सभासद दावा तेन्जी शेर्पा र सन्तुक ग्राम पञ्चायतका प्रधान सुमित छेत्रीप्रति विशेष आभार प्रकट गरेका छन्। धार्मिक स्थलहरूको अवलोकन मार्फत नानीहरूमा आस्था, संस्कार र धार्मिक चेतनाको विकास हुने विश्वास गरिएको छ। आख्यानकार छुदेन काबिमोको दोस्रो उपन्यास उर्मालको लोकार्पण कार्यक्रम सम्पन्न भयो। छिमेकी राष्ट्र नेपालमा पहिल्यैबाट लोकार्पण भइसकेको उपन्यास उर्मालको भारत संस्करण गान्तोक, वीरपाडा, सिलगढी, दार्जिलिङ, मिरिकपछि हिजो कालेबुङमा लोकार्पण भएको हो। यहाँको एउटा निजी होटलमा सम्पन्न कार्यक्रममा कालेबुङका वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र भण्डारी, कवि सुधीर छेत्री, कवि भीमा राई तोलाछा, पञ्चायत समिति सभाध्यक्ष ममता गुरुङ अनि लेखक स्वयंको बाहुलीबाट उर्मालको लोकार्पण गरियो। कथा संग्रह 1986 पछि फात्सुङ उपन्यासले बेस्ट सेलरको खुड्किलो पार गरेपछि छुदेन काबिमोको उर्माल दोस्रो उपन्यास हो। उर्माल उपन्यास डुवर्स क्षेत्रको आदिवासी अनि नेपाली मिश्रित समुदायको कथावस्तुमा आधारित आञ्चलिक उपन्यास रहेको वक्ताहरूले बताउनुभयो। मिरिकबाट निर्माण भएको कथानक चलचित्र एनीको पोस्टर आज रिलिज गरिएको छ। मेकसाज प्रोडक्सनको प्रस्तुतिमा साथै निर्देशक पटकथा लेखक साजन साम्पाङको छायाङ्कन अनि प्रबन्ध निर्देशक निर्माता मनिन्द्र गोर्खाद्वारा निर्मित सत्य घटनामा आधारित कथानक चलचित्र एनी चाँडै नै रिलिज हुने भएको छ। उक्त चलचित्रमा मुख्य कलाकारहरू युडेन लामा, इनुङमा राई, अनुप तामाङ, पासाङ शेर्पा, विनायक थापा, अनिश तामाङ अनि आरती थामी रहेका छन्। कोलकातामा सम्पन्न भएको फुल म्याराथन दौडमा मिरिकेन रनर्स अनि सौरिनी रनर्स क्लबका धावकहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्, जसमा 10 किलोमिटर रनको उमेर वर्गमा श्रुति सुब्बा प्रथम भइन् भने 5 किलोमिटर पुरुष वर्गको खुल्ला प्रतियोगितामा रहमत आलम प्रथम, प्रिन्स तामाङ दोस्रो अनि अङ्कृत राई तेस्रो भए। यसरी नै 5 किलोमिटर महिला वर्गको खुल्ला प्रतियोगितामा दीपशिखा राई प्रथम भइन्। यसबाहेक 10 वर्षीय अनमोल तामाङले 10 किलोमिटरको दौड 53 मिनटमा समाप्त गरे। यी धावकहरू सौरिनी रनर्स क्लबका प्रमुख प्रशान्त रोपालको नेतृत्वमा कोलकाता पुगेका थिए। मिरिक महकुमा अन्तर्गत फागडी लामेटार गाउँ खेल मैदानमा फागडी राइजिङ युथ क्लबको तत्वावधानमा आयोजित नगद राशि फुटबल प्रतियोगिताको प्री क्वार्टरको अन्तिम म्याच सम्पन्न भयो। प्रतियोगितामा प्रथम म्याच दुधे एफसी अनि पोख्रेबुङ ब्रदर युनाइटेड म्याच सम्पन्न भयो, जसमा पोख्रेबुङ ब्रदर युनाइटेडले 5-0 को अन्तरले दुधे एफसीलाई पराजित गर्यो। यसरी नै दोस्रो म्याचमा गोर्खा एफसीले एआइसी सिङ्बोलीलाई 1 को विरुद्ध 4 गोलले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनल 4 फरवरीदेखि सुरु हुनेछ। प्रतियोगिताको फाइनल खेल 23 फरवरीको दिन हुने क्लबका सचिव सिमन प्रधानले दिनुभएको छ। तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव एवं डायमन्ड हार्बरका सांसद अभिषेक ब्यानर्जीको स्वास्थ्य सेवा पहल सेवाश्रयले एक महिना पूरा गरिसकेको छ भने अझ यसलाई 1.5 महिनासम्म जारी राखिनेछ। पार्टीले यस आशयको जानकारी दिएको छ। यो अभियान आमतलामा गत 2 जनवरीदेखि सुरु भएको थियो। यस पहल अन्तर्गत अहिलेसम्म 7वटा विधानसभा क्षेत्र, 71 ग्रामीण ग्राम पञ्चायत एवं 93 सहरी वार्डहरूमा 23 लाख मानिसहरूसम्म स्वास्थ्य सेवा पुगिसकेको बताइएको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। रेलमन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालमा रेल सुविधाको आधुनिकीकरण र विस्तार गर्ने ठूलो अभियान अघि सार्नु भएको बताउनु भएको छ। पश्चिम बंगालका लागि रेलवे परियोजनाका लागि 13,955 करोड रुपियाँ आवंटित गरिएको छ। सरकारले वर्ष 2024 को 3 अक्टोबरदेखि सुरु भएको पीएम इन्टर्नसिप योजनाका लागि देशभरिबाट 6 लाखभन्दा अधिक आवेदनहरू प्राप्त भएको जनाएको छ। र कोलकातामा सम्पन्न भएको फुल म्याराथन दौडमा मिरिकेन रनर्स अनि सौरिनी रनर्स क्लबका धावकहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।